कैलाली र कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणका लागि बजेट अभाव देखिएको छ। बजेट नहुँदा निर्माण कम्पनीले काम गरेको भुक्तानी समेत पाउन सकेका छैनन्। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले निर्माण कम्पनीलाई काम गरेको भुक्तानी बजेट अभावका कारण दिन नसकेको हो। संघीय सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको 32 करोड 50 लाख रुपैयाँ गत आर्थिक वर्षको भुक्तानीमा सकिएको छ। थप बजेट प्राप्त नहुँदा निर्माण कार्य अघि बढ्न सकेको छैन। हुलाकी राजमार्ग निर्देशनालय मार्फत संघीय सरकारसँग बजेट माग गरिएको भए पनि सरकारले बजेट दिएको छैन। प्रस्तुत छ साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म कमल साउद। कैलाली कञ्चनपुरमा हुलाकी राजमार्गको काम गरेका निर्माण कम्पनीहरूलाई भुक्तानी दिन बजेटको अभाव देखिएको हो। चालु आर्थिक वर्षमा हुलाकी राजमार्ग निर्माणका लागि संघीय सरकारले दिएको बजेट गत आर्थिक वर्षको दायित्व भुक्तानी दिइएको छ। हुलाकी राजमार्गको योजना कार्यालय धनगढीले चालु आर्थिक वर्षमा 32 करोड 50 लाख रुपैयाँ पाएको थियो। तर चालु आर्थिक वर्षमा योजना कार्यालयले पाएको बजेटमा 20 करोड 65 लाख रुपैयाँ गत आर्थिक वर्षको दायित्व भुक्तानीमै सकिएको छ। बाँकी रकम निर्माण कम्पनीलाई साउनदेखि असोजसम्मको काम गरे बापतको भुक्तानी गर्दा सकिएको हो। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले चालु आर्थिक वर्षका लागि संघीय सरकारले पठाएको बजेट सकिएकाले पटक पटक बजेट माग गर्दै आएको छ। हुलाकी राजमार्ग निर्देशालय मार्फत नेपाल सरकारसँग बजेट माग गरिएको भए पनि बजेट आएको छैन। चालु आर्थिक वर्षमा बजेट अभाव भए पनि निर्माण कम्पनीहरूले काम भने रोकेका छैनन्। कैलालीको लम्की टिकापुर खण्ड, भजनी धनगढी लगायतमा काम जारी छ। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले थप बजेट मागका लागि सडक विभागमा टिप्पणी फाइल पठाएको हो। थप बजेट नआए काम पूरा गर्न समस्या हुने हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले जनाएको छ। चालु आर्थिक वर्षको हालसम्म निर्माण कम्पनीले 20 करोड बढी रुपैयाँ बराबरको काम गरेको छ। चालु आर्थिक वर्षमा निर्माण कम्पनीहरूले गरेको कामको भुक्तानीका लागि बजेट छैन। धनगढीदेखि भजनीसम्म हुलाकी राजमार्ग स्तरोन्नतिको काम चालु आर्थिक वर्षमा पूरा गर्ने योजना कार्यालयको लक्ष्य छ। फुलबारी र हसुलिया क्षेत्रमा काम जारी छ। हुलाकी राजमार्ग अन्तर्गत कञ्चनपुरको दोदा नदीमा पुल निर्माण भइरहेको छ। पुलको काम सम्पन्न हुन अझै समय लाग्ने योजना कार्यालयले बताएको छ। कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणको काम चालु आर्थिक वर्षमै पूरा गर्ने लक्ष्य रहेको छ। कञ्चनपुरमा जम्मा 42 किलोमिटर बन्ने राजमार्गको 5 किलोमिटरमा निर्माणको काम बाँकी छ। कञ्चनपुरमा पनि चालु आर्थिक वर्षमा राजमार्ग निर्माणको काम सक्ने लक्ष्य हुलाकी राजमार्ग योजना कार्यालय धनगढीको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार।